काजी भन्नेमा तपाईँलाई कहाँ काजी दिन्थे, अनुहारै तपाईँको काजीतिर छैन, कहाँ दिन्थे? एउटा भयङ्कर काजीमा तपाईँले खेल्नु भएको थियो क्या?
कुन
उनीहरूले चाहिँ हाम्रो भोटको खिल्ली उडाउनु हुने, हामीले उनीहरूको उडाउनु नहुने भनेर त्यो शब्द धेरै वर्ष भयो नि मैले त यसमा लागेको, झन्डै 37-38 वर्ष भयो मैले फिल्ममा लागेँ। मैले 39 सालमा वासुदेवबाट पाइला टेकेँ। वसुदेवलाई कहिले दिदी भन्छु, कहिले हजुरआमा भन्छु, कहिले आमा भन्छु।
5 मिनटभित्र त्यहाँ बम ब्लास्ट भइहाल्यो। मैले प्रधानमन्त्रीलाई कन्डेम गर्न खोजेको कि सुधार्न खोजेको त?
पछि रुवा छैन, हँसा हँसै।
हाँसै हँसाएको हँसा।
कलाकारहरूले नै यो देशको मर्म, यो देशको धर्म, यो देशको भावना, यो देशको प्रतिपक्ष, यो देशको राजनीति उनीहरूकै हातमा रह्यो। लाख कमायो 1 करोड कमाउनु मनपर्छ, एउटी श्रीमती ल्यायो अर्की ल्याउन मनपर्छ। सञ्चार मन्त्रीले क्या हो आजभोलि त टिभीमा खुब जम्नु भएको छ नि भन्नुभयो। म के जमेको छु? तपाईँ गोर्खापत्रमा तपाईँको भन्दा अरूको नामै आउँदैन भन्ने मैले। कहाँ कहाँ हेर्ने कहाँ कहाँ नहेर्ने भन्ने कुरा त केही पनि हुँदैन।
2 वर्ष 3 वर्ष 4 वर्षभन्दा बढी टिकेको कोही पनि भेटिँदैन।
दिनुभएको त्यो चिठी के रहेछ भनेर खोलेर हेरेँ। खोलेर हेरेपछि डाक्टर साहबले त्यहाँ के लेख्नु भएको रहेछ भनेदेखि, सुरेनजी तपाईँको जुन यो क्यान्सरको व्यथा छ, क्यान्सर मध्येको सबभन्दा कमजोर क्यान्सर हो यो।
राजाराम पौडेल सर र डाक्टर सुरेन्द्र केसी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
ल हवस्, धन्यवाद।
धन्यवाद।
अब सुरेन्द्र सरबाटै सुरु गरौँ। राजाराम पौडेल सरलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्छ तपाईँ?
राजाराम पौडेल सरले त्यो एउटा कुन के काजी भन्ने खेल्नु भएको थियो नि, कुन के काजी भन्नेमा एउटा
उहाँले त कुखुरा चोर यस्तो फर्सी चोरको
काजी त भएको छैन म,
होइन, काजी भन्नेमा तपाईँलाई कहाँ काजी दिन्थे, अनुहारै तपाईँको काजीतिर छैन, कहाँ दिन्थे? त्यो एउटा भयङ्कर काजीमा तपाईँले खेल्नु भएको थियो क्या?
कुनमा हो?
त्यो एउटा के हो त्यो, त्यो एउटा चतुरे टाइपको खेल खेल्नु, चतुरे नै हो तपाईँको नाम होइन र?
होइन, चतुरे भने चाहिँ खेम शर्मा हो, उहाँ अहिले अमेरिका हुनुहुन्छ। अब मैले खै अब त्यस काजी चाहिँ होइन
घोडा चढ्ने ऐतिहासिक खालको एउटा सिरियल नेपाल टेलिभिजनमा चल्थ्यो है तपाईँहरूको, होइन?
होइन होइन, ऐतिहासिकमा मैले फिल्म चाहिँ गरेको छु। फिल्म चाहिँ नि बसन्ती भयो, प्रेमपिण्ड भयो, सेतो बाघ भयो, यो तिनवटा
फिल्मकै हो त्यो, फिल्मकै हो त्यो। त्योभन्दा अगाडि सेतो बाघकै रहेछ। ल, सेतो बाघदेखि मैले उहाँको
डाक्टर साहबले फेरि उहाँलाई काजीको रोल सुहाउँदैन भन्नु, अलिक जुङ्गा सुङ्गा खडाक्का नाक पनि लामो छ, किन सुहाउँदैन?
नो काजीतिर होइन, होइन अनि त्यो त सापेक्षित हुन्छ नि। उहाँको मेरो तुलनामा त उहाँको जुमा कडा छ अहिले नै, तर यहाँ निर्सा बस्यो भने त भएन नि त फेरि।
उहाँको कतिवटा फिल्म हेर्नु भएको छ तपाईँले?
उहाँको फिल्म चाहिँ अब त्यही प्रेमपिण्ड हो एउटा, अब के घर केडेरामा त हुनुहुन्न, ल त्यो पनि त हेरेको रहेछ।
छु।
अनि त्यति बेला त नेपाली सिनेमा हेर्नुपर्छ भन्ने स्पिरिट पनि थियो, नेपाली भनेको नेपाली हो भन्ने पनि थियो। अहिले पो नेपाली भनेको के हो र भन्ने भइगयो, किन चाहियो नेपाल भन्ने भएको नि त अहिले। त्यो भएको हुनाले बिस्तारै कलाकारहरू पनि हाम्रो नजरबाट अलिकति यस्तो खालको, नत्र त उहाँ एउटा राष्ट्रिय स्तरको कलाकार हो, नेपालीहरूको जनजनमा मनमनमा हुनुपर्ने त्यसलाई हामीले चाहिँ जस्तो आज मात्रै म अखबार हेरिराखेको थिएँ, आजको दिनमा चाहिँ नेपालका सिनेमा हलहरूमा नेपाली मुभी चलिराखेको छैन अरे। आज कहाँ छौँ त हामी? अनि कलाकार कहाँ हुन्छन् ल भन्नु त, यो प्रश्नै भएन मैले देख्दा।
मैले नेपाली यो कलाकारिता क्षेत्रमा भेटेको धेरै कलाकारमध्ये सबभन्दा डाउन टु अर्थ होइन उहाँलाई नै भेटेँ मैले।
अब उहाँ होइन, यस्तो अघि पनि हामीले कुरा गऱ्यौँ कि एउटा समय स्रष्टा, कवि, साहित्यकार, कलाकारहरूले नै यो देशको मर्म, यो देशको धर्म, यो देशको भावना, यो देशको प्रतिपक्ष, यो देशको राजनीति उनीहरूकै हातमा रह्यो। ती दिनहरू चाहिँ नेपाली कलाकारहरूका लागि, नेपाली स्रष्टाहरूका लागि ती दिनहरू चाहिँ वास्तवमा अविस्मरणीय र महिमामय दिनहरू थिए। तिनै महिमामय दिनहरूमा मैले वास्तवमा उहाँको बारेमा धमिलो एउटा स्केच मेरो दिमागमा भएको हो। किनभने त्यो बेला चाहिँ जस्तो अब मालती मङ्गलेको कुरा अहिले पनि आउँछ नि त, मालती मङ्गलले एकचोटि सिङ्गो देश बोक्यो। अब मदन कृष्ण हरिवंशहरूले त्यसरी नै बोके। अब कविहरूमा पनि भूपी शेरचनले एउटा इतिहास र एउटा युगैलाई हल्लाइदिए। त यी दिनहरू थिए, ती दिनहरूमा मैले उहाँको तमतमाइदो हेक्का म राख्छु। तर अघि मैले भने आजको दिनमा जहाँ नेपाली सिनेमा हलहरूमा एउटा नेपाली सिनेमा चलिरहेको छैन भने कलाकारलाई कसरी चिन्छ त नेपाल?
उहाँ चाहिँ तपाईँकै समयको कलाकार हुनुभएकोले, जतिखेर तपाईँ फिल्म हेर्न रुचाउनुहुन्थ्यो होइन, त्यही समयको हुनुभएकोले उहाँको बारेमा
त्यसैले हो, त्यति कुरा मात्रै।
डाक्टर साहबको एज कति भयो?
म त 63 पुगिसकेँ नि। तपाईँ कति वर्ष हो र?
भनेपछि 13 साल कि 14 साल?
म चाहिँ 13 साल लास्ट महिना फागुन
कुन महिना? ए म भनेपछि माघ, पुस माघ, 2 महिनाले दाइ रहेछु म।
माघ। दाइ नै हुनुहुन्थ्यो त।
हो।
हो नि, 2 महिनाले 13 साल पुसको स्थिति त्यस्तो रहेछ नि त देशको।
म 13 साल पुसको हो, डिसेम्बर 30।
एक दुई महिना त उस्तै उस्तै हो।
होइन, अब हाम्रोमा चाहिँ गर्वको तुलना गणना गर्ने चलन पनि छैन। कहिलेकाहीँ गर्वमै पनि 1-2 महिना हेरफेर हुन्छ, यी तात्विक कुरा होइनन्। अब लार्जली अब हामी चाहिँ एउटै पिँढीका हौँ हामी।
राजाराम दाईले चाहिँ सुरेन्द्र सरलाई चाहिँ कहिलेदेखि चिन्नुभयो?
अब सुरेन्द्र सरलाई मैले उहाँले नाचेर गीत गाएकोबाट चिने होइन है। डाक्टर साहबको चाहिँ मैले अहिले पनि आजको दिनमा पनि उहाँको प्रत्येक अन्तर्वार्ता, उहाँको भर्सटाइल, त्यो एउटा बोल्ने शैली निष्पक्ष निडर भएर मजाले देशको लागि बोल्नुहुन्छ, जनताको लागि बोल्नुहुन्छ। मैले जब सुरुमा एक दुईवटा उहाँको हेरेँ अनि यो मान्छे ठिक छ है, बडा स्पष्ट वक्ता रहेछ भन्ने लागिरहेको थियो। अनि पछि बिस्तारै बिस्तारै हेर्दै जाँदा त उहाँ त म त फ्यानै भएँ। म प्रायः उहाँको कुनै पनि इन्टरभ्यू छुटाउँदिनँ। उहाँले जहिले पनि जे पनि बोल्नुहुन्छ देशको समसामयिक परिस्थितिको र जनताको पक्षमा बोल्नुहुन्छ। त्यसैले म चाहिँ उहाँको डाई हार्ड फ्यानै होला।
ल
डाक्टर साहब त कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे, हजुरले भोट त पटक पटक हाल्नुभयो होला आजसम्म, कहिले काहीँ पश्चाताप लाग्दैन? धेरैचोटि भोट हाले केही पाइएन, केही भएन देशमा भने जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो अब कस्तो हो भने अस्ति मैले एउटा कार्यक्रममा हेरेको थिएँ, एउटा नयाँ नयाँ भाइ बहिनीहरूले कमेडी गरेको, त्यसमा उहाँले एउटा क्यारिकेचर गर्नुभएको थियो। त्यसमा उहाँले के भन्नुभयो भनेदेखि मलाई त्यो शब्द उहाँहरूको मन परेको। अनि नेताहरूले भन्छ हामी नेताहरूलाई चाहिँ नि हामीको खिल्ली नउडाऊ, हामीलाई खालि खिल्ली नउडाऊ भनेर भन्छ। ए उनीहरूले चाहिँ हाम्रो भोटको खिल्ली उडाउनु हुने, हामीले उनीहरूको उडाउनु नहुने भनेर त्यो शब्द यो कमेडी च्याम्पियनमा आज बेलुका आउँछ त्यो।
ए
त्यसमा एउटा कलाकारले त्यो भन्नुभएको छ कि खुब पिन्च गर्यो मलाई त्यो शब्दले, हाम्रो भोटको खिल्ली उडाउनु हुने, हामीले खिल्ली उडाउनु नहुने भनेर।
नि हो, यो एकदमै सही र कडा आयो, यो ढिलो आयो त एकदम कडा आयो।
अहिले नेपाली फिल्मले त धेरै प्रगति गरेको छ होइन। पहिला त वर्षमा एउटा फिल्म आउँथ्यो, अहिले त महिनै पछि सुटिङ भइरहँदै होइन रिलिज हुँदै गर्छ। कमाइ कति कमाउनु भयो पैसा चाहिँ?
कम अब त्यसरी गनेर बस्नु त फुर्सदै भएन है। कति
मैले कति कमाउनु भयो भन्दाखेरि आशय चाहिँ के भयो भनेदेखि त्यो पैसाले जीवनयापन गर्न पुग्यो कि पुगेन, अन्य पनि व्यापार गर्नु पर्यो कि जीवन धान्नको निम्ति, अथवा कस्तो रह्यो, त्यसमा श्रम गरे अनुसारको दाम पाइयो कि पाएन भन्ने आशय हो मेरो।
अब अहिलेको परिस्थितिमा आएर अलिकति किनभने म अलिकति डिमान्डमा छु, डिमान्डमा भएर अलिकति लिने हो। अब पहिला पहिला दया मायामा हुन्थ्यो, त्यो बेला असाध्यै गाह्रो हुन्थ्यो दया मायामा।
दया मायामा प्यासनले नै खेल्नुभएको त्यसो भए त्यतिखेर चाहिँ इच्छा थियो जसरी पनि
काम सिद्धिएपछि इच्छा थियो। अब त्यो बेलाको मार्केट पनि सानो, थोरै बन्थे अनि थोरै बजेटमा बन्थ्यो। अब 30 लाख 40 लाखमा बन्यो, ओहो 40 लाख खर्च गरे भन्थ्यो। अब अहिले 1.5 करोड 2 करोड मिनिमम लाग्छ।
हजुर हजुर।
त्यसले गर्दा अहिले चाहिँ अलिकति डिमान्ड गर्छु, मिलेन भने खेल्दिनँ म, त्यो सस्तो भएर चाहिँ खेल्दिनँ। तर पनि अब सबै कलाकारलाई चाहिँ नि यसैमा लागेर सर्भाइभ गर्ने भन्ने चाहिँ सम्भव छैन होइन, सम्भव छैन। किनभनेदेखि अझ यो विषयमा सबभन्दा गाह्रो त कसलाई हुन्छ भनेदेखि नायक र नायिकालाई अझ गाह्रो।
ए
किनभने नायक र नायिका उहाँले हो केही लिनु होला, हामीहरूभन्दा डबल तेबर लिनु होला होइन, तर उहाँहरूको आयु यति छोटो छ नि अहिले, 2 वर्ष 3 वर्ष 4 वर्षभन्दा बढी टिकेको कोही पनि भेटिँदैन।
बाफ्रे,
तपाईँ हामीले पनि देखाएका छौँ नि, हरेक दिन नयाँ नयाँ अनुहार आइरहेछ। त्यसले गर्दा उहाँहरूलाई अझ विशेष गाह्रो छ। गाह्रो किन छ भनेदेखि अब हिरोइन भयो, पपुलर भयो, चिन्यो, चिनेपछि अब त्यो सुटिङभन्दा पछाडिका दिनमा पनि उहाँहरूले आफूले त्यही गरेर मेन्टेन गरेर राख्नु पऱ्यो नि। हिरोइन भएपछि त एउटा आफ्नो प्राइभेट भेहिकल चाहियो, त्यही अनुसारको गेटअप चाहियो, सबै चिज।
जलसा जस्तो हुनु भएन भन्न खोज्नु भयो।
जलसा थियो अमेरिका गइहाल्यो, अब कस्तो छ त्यो मोटा भने मासु लाग्यो हजुर, पैसा लाग्यो होइन।
पछि एकदमै मोटाउनु भयो नि।
पहिला एक्ट्रेस हुनुहुन्थ्यो, अहिले ग्रान्ड मदर टाइप भयो हुनु।
ऊ पहिलेदेखि नै अलिकति मोटोगाटो दोहोरो जिउको नै थियो जलसा, होइन।
त्यस्तो हुनु भएन भन्न खोज्नु भएको।
त्यो नभए पनि मान्छे आफ्नो बडी मेन्टेनै गरे पनि अहिले हरेक नयाँ प्रड्युसरले चाहिँ नयाँ नयाँ अनुहार खोजिरहेछ कि, त्यसले गर्दा उहाँहरूलाई अझ बढी गाह्रो छ।
ए उसले पनि चान्स पाउन सजिलो भयो, आफूलाई पनि इकोनोमिकली राम्रो भयो, चल्यो भने चलिहाल्यो।
अब हामी भनेको कस्तो भने, अब हामी भनेको चाहिँ कस्तो हिरो हिरोइन भएनौँ, एउटा क्यारेक्टरमा भयौँ। क्यारेक्टर भन्नु फेरि कहिले मर्दो रहन्छ कि। धेरै वर्ष भयो नि मैले त यसमा लागेको, झन्डै 37-38 वर्ष भयो मैले फिल्ममा लागेँ। मैले 39 सालमा वासुदेवबाट पाइला टेकेँ फिल्ममा।
ए ए ल वासुदेव पनि मैले हेरेको रहेछु, तपाईँको त धेरै हेरेको छु मैले त,
म 44 सालमा जन्मेको, तपाईँ 39 सालमै। हजुर।
त्यही त
वासुदेव पनि हेरेको हो नि मैले, त्यो उहाँको धेरै हेरेको छु मैले।
भने अहिलेसम्म म निरन्तर छु नि, होइन, निरन्तर अहिलेसम्म गरिरहेको छु।
हजुर।
तर मैले यो बिचमा कतिजना हिरो कतिजना हिरोइनसँग काम गरेँ, अहिले उहाँहरू कहाँ कहाँ खोइ। त्यसैले यो अरू यो क्यारेक्टर आर्टिस्टलाई भन्दा हिरो हिरोइनलाई अझ पीडा छ, गाह्रो छ, क्षणिक हुन्छ कि। त्यसले गर्दा अब जिन्दगीभरि यसैमा लागेर यसैले कमाउँछु भनेर हुँदैन। कतिपय कलाकारहरू आउनुहुन्छ, हिरो बनाइदिनु पर्यो, हिरोइन बन्नु पऱ्यो भनेर मलाई धेरै अफरहरू आउँछ। अनि मैले भन्छु त्यो हिरो हुने हिरोइन हुने भनेर चाहिँ नआउनुहोस्, म कलाकार बनेर आउँछु भन्नुहोस्, यही भन्छु। अनि म पछि
खेल्दै जाँदा केमा फिट हुन्छ त्यसमा आफूलाई
हुन्छ कलाकार आउनु जे दियो त्यो पो खेल्ने त होइन।
ए
ए हिरो त म पनि भएको छु नि, सगडा दशामा हिरो हो। अब निरसा दाइले बनाएको गुरु चेला, त्यसमा नि गुरुको रोल मैले गरे हो होइन, चेलाको रोल श्रीकृष्णले गरे हो। क्यारेक्टरले हिरो हुनु पर्यो।
तपाईँ हिरो हुँदा हिरोनी चाहिँ को थियो?
अब हाम्रो पालामा मेरो हिरोइन भने बसु दिदी हो होइन, धेरैमा हामी दुईजनाको पेयर बनाएर खेलेको छ।
ए बाहिर दिदी, भित्र हिरोनी।
म त बसु दिदीलाई कहिले दिदी भन्छु, कहिले हजुरआमा भन्छु, कहिले आमा भन्छु,
एउटाले दिदी भनिरहेको, फेरि त्यहीसँग हिरोनीको रोल खेल्दा कति गाह्रो हुन्छ।
हुँदैन। त्यो हामी भने बसु दिदी म त्यो हामी दुईजना भएपछि त्यो युनिटको माहौलै अर्को हुन्छ कि। हामीहरूको यति ठट्टा चल्छ त्यो, अनि हाम्रो ठट्टा आउन हेरेर यतिकै बसिया हुन्छन्, सबैलाई इन्जोय हुन्छ त्यो। किनभने त्यहाँ जिस्क्यो ठट्टा गरेर सिद्धियो, घर गयो सिद्धियो। त्यो हाम्रो एउटा घरायसी वातावरण, पारिवारिक सम्बन्ध पनि छ हाम्रो, बसुदी मेरो
अब तपाईँहरू दुईजनाको यसरी प्रत्यक्ष भेटघाट त भएको थिएन, यो पहिलोचोटि हो।
थिएन। हजुर,
अब मैले कलाकारिता क्षेत्रको कुरा गरिहालेँ, अब फिल्मी क्षेत्रको कुरा गर्नका लागि अन्य पत्रकारहरू छन्, अन्य च्यानलहरू छ होइन। अलिकति अब यो इन्टरभ्यूलाई अलिकति पोलिटिक्सतिर जोड्न चाहन्छु म।
पोलिटिक्समा कि राजनीतिमा?
पोलिटिक्स, राजनीति, समाजमा होइन, भोगाइमा, जतातिर भन्नुहोस् तपाईँ होइन, शब्दहरू विभिन्न छन्।
ए हुन्छ,
तपाईँलाई चाहिँ यो नेपालको राजनीतिक परिस्थिति हेरेर वितृष्णा जाग्दैन मनमा घरिघरि?
वितृष्णा जाग्दैन। वितृष्णा जाग्ने, निराशवादी हुने त्यो भयो भने त खतम भयो नि। हामी जहिले पनि आशावादी हुनुपर्छ। यहाँनिर यस्तो भयो, यहाँनिर यस्तो भइदियो भने यो होला, आशावादी हुनुपर्छ। निराशावादी भयो भने हामी केही पनि गर्न सक्दैनौँ होइन। अब फेरि हाम्रो पेसा कस्तो पनि कसैले केही कमी कमजोरी गल्ती गर्यो भने हामीले आफ्नो कलात्मक हिसाबले व्यङ्ग्य प्रस्तुत गर्छौँ। अब डाक्टर साहबले आफ्नो हिसाबले त्यसरी
डाक्टर साहबले त तोपले दिनुहुन्छ।
दिइरहनु भएको छ, आफ्नो आफ्नो शैली छ होइन। जस्तो अहिले तपाईँहरूले त्यो मेरो अहिले भर्खर मैले जिन्दगीमा एउटा बनाएको 20 मिनटको बामा भन्ने सिरियल, हुन त त्यो त्यति चलेको च्यानलमा परेन, भ्युवर एकदमै कम छ, 4000 जति पुग्यो भर्खर। त्यो
डाक्टर साहबले देखाउने कुरा थियो, व्यस्तताले त्यो देखाउनै सक्छ।
डाक्टर साहबले नि फेरि गएर हेर्छु भन्नुभएको छ।
त्यो हो।
ए
अनि भने हामीले जे जति गर्छौँ हामीले एउटा आशावादी भएर खालि अरूलाई गाली मात्रै गरेर हुँदैन, हामी के छौँ त त्यो आफूलाई पनि त चिन्नु पऱ्यो नि। खालि अरूलाई मात्र गाली गर्ने म के छु त, त्यो पनि आफूले आफूलाई पनि चिन्नु पऱ्यो। यस्तो खालको सन्देश दिएर त्यो बनाएको छु बामा भन्ने होइन। डाक्टर साहबले पनि हेर्छु भन्नुभएको छ, हेर्ने जति सबैले एउटा कमेन्ट त कुन
जीवनमा अरूलाई परिवर्तन गर्ने यात्रामा कहिले अगाडि बढ्नुभयो कि बढ्नु भएन?
परिवर्तन भने कस्तो
अरूलाई परिवर्तन गर्ने यात्रामा लाग्नुभयो कि लाग्नु भएन?
परिवर्तन भनेको त्यो अरूले गराएर हुने चिज होइन। लुगा परिवर्तन गराउन सकिएला, तर उसको हाउभाउ क्यारेक्टर सबै चिज उसको प्रोफेसन त्यो चेन्ज गराउन सकिँदैन, त्यो उसको आफ्नो मनबाट आउने चिज हो त्यो। अब मलाई कसैले परिवर्तन भयो होइन, अब म असाध्यै ठट्टा गर्छु, जहाँ पनि जोक गरिरहेको हुन्छु, अब यो भएन, अब त तपाईँको उमेर पनि भयो, अलिक सिरियस हुनुहोस्, अब त्यसले भन्नु म चेन्ज हुन्छु र म नि सक्दै सक्दिनँ।
कसरी हुने अब, कसरी सिरियस हुने त होइन?
डाक्टर साहब, अब तपाईँलाई यो सामाजिक क्वेसन हो, यो अलिकति साइकोलोजीसँग पनि जोडिएको छ। दुनियाँलाई परिवर्तन गर्न त गाह्रो रहेछ नि त।
यस्तो मेरो अनुभव परिवर्तन, उहाँले ठिक भन्नुभएको, कसैलाई परिवर्तन गर्न सकिँदो रहेनछ। मैले आफ्नै जीवनमा त्यो मैले देखेँ, एकजना मान्छेलाई पनि परिवर्तन। अब परिवारको अनुभव चाहिँ मेरो त्यो भयो होइन। म जुन पारिवारिक पृष्ठभूमिमा थिएँ, मेरो परिवारका जे सदस्यहरू थिए उनीहरू मैले धेरै कुरा आफूसँग जे थियो त्योको महत्त्व दर्शाउन खोजेँ, तर मैले त्यो सकिनँ। उहाँले यो भन्नुभएको कुरा मलाई एकदम सही लाग्यो। मैले जीवनभर कोसिस गरेँ होइन, किन नहुने, दुनियाँलाई गरिएको छ भने होइन, हाम्रा मेरै संसारभरि कति मान्छे एकपछि अर्को होइन कुनै न कुनै रूपमा प्रभावित भएका मानिसहरू मैले कल्पना गरेको भन्दा पनि ठुलो सङ्ख्यामा म पाउँछु। तर अब त्यो सजिलो काम होइन रहेछ भन्ने घरैबाट मलाई त्यो अनुभव भयो क्या।
यो घरै भएर मेरो पनि अब मेरो दुईवटा छोरा, अनि कतिले गाली गर्थे छोराहरू यस्तो राम्रो छ, हिरोमा खेलाउनु, कलाकार बनाउनु भन्नु।
बनाउनु
मैले कलाकार बनाएर त बन्दैन, त्यो बाई फोर्स एउटामा खेल्ला, पछि उसले सक्दै सक्दैन, त्यो ऊ आफै चेन्ज भयो भने बेग्लो कुरो, मैले चेन्ज गराएर कलाकार बनाएँ भने ऊ सक्सेस हुँदैन,
सक्दै सक्दैन।
ऊभित्र जाग्यो।
ऊ भित्रबाट आउनु पऱ्यो
ऊ जे हुन चाहन्छ ऊ त्यही हुने हो। जस्तो हाम्रोमा त्यही कुरा छ नि त, छोराछोरीलाई इन्जिनियर बनाउन चाहने, पाइलट बनाउन चाहने, डाक्टर बनाउन चाहने भनेर आमा बाबुहरू सम्पूर्ण रूपमा कृत सङ्कल्पित भएर लागेका हुन्छन् नि।
हो नि।
जस्तो यो इन्डियन सिनेमा आयो नि त, के अरे होइन,
3 Idiots अर्को
3 Idiots।
यो मुन्ना भाइ एमबिबिएस, त्यही कुरा आयो नि त। मुन्ना भाइ अघि त्यो थ्री इडियट पनि मैले हेरेर रहन्छ।
दुइटैको कन्सेप्ट एउटै एउटै छ।
यो मुन्ना भाइवाला चाहिँ अब त्यहाँ बाबुको सपना छोरालाई एमबिबिएस बनाउने हो, छोरो अरू केही हुने तर एमबिबिएस नहुने।
छोरो त चक्कुबाज रहेछ नि फेरि।
अब यही नै कुरा, अब यो कुरा हाम्रो जीवनमा नि मिल्छ होइन। अब हाम्रो समाजमा पनि धेरैको सपना हुन्छ छोरालाई या त डाक्टर बनाउने होइन भने इन्जिनियर बनाउने होइन। अब नेता हुन पो सजिलो छ त, हरेक आमा बाबुले छोरालाई रातोरात मन्त्री बनाएका छन्, नेता बनाएका छन्। हाम्रो जस्तो भ्रष्ट मुलुकमा त्यो सम्भव पनि भएको छ, सुगम पनि भएको छ। तर भारतकै कुरा गर्दाखेरि अब राहुल गान्धीलाई पनि नेता बनाउन चाहे मानिसहरूले, सजिलो त भएन।
भएन,
फेल भयो,
अब सजिलो भएन नि त, किनभने अब ठुलो अब उनकै पनि किन सजिलो भएन भने राहुलको नै नेता हुने हिसाब थिएन,
इच्छै रहेन रहेछ।
व्यवहारबाट उनको त्यो हिसाब थिएन। कम्प्युटर इन्जिनियर छन् उनी, त्यसबाट पनि बुझिन्छ कि उनी यो बाटोतिर छैनन् भनेर। तर अब त्यहाँको समाजले, त्यहाँको परिवारले उनलाई चाहिँ नेतै हेर्न चाह्यो, अब तर सजिलो भइरहेको छैन। यसबाट पनि के बुझिन्छ भने यो काम सजिलो होइन।
उसो भए आफैलाई परिवर्तन गर्दा राम्रो है नि त डटेर।
होइन, त्यो त भनेकै छ नि, परिवर्तन भन्ने कुराको सुरुवात आफूबाट गर्ने हो।
त्यो त भनिएको छ, तर प्र्याक्टिकली म सोध्दैछु।
हो, अब प्र्याक्टिकल्ली अब भन्न जति सजिलो गर्न छैन, भन्न त जति सजिलो अरूलाई
फर इक्जाम्पल तपाईँको र प्रधानमन्त्रीको भेट भयो, प्रधानमन्त्रीले तपाईँलाई, तपाईँको र प्रधानमन्त्रीको गफ भयो भने प्रधानमन्त्रीले तपाईँलाई सोध्नुभयो कि अब तपाईँ त मलाई गाली मात्रै गर्नुहुन्छ होइन, यही क्वेसन हुन्छ होला तपाईँसँग यदि प्रधानमन्त्रीले भेट्नु पऱ्यो भने। अनि उसले त त्यही भन्छ होला नि त तपाईँलाई, भने जति गर्न सजिलो छैन, तपाईँको भनाइ धेरै छ होइन, धेरै कुरा आउँछ, यहाँ बसेर हेर्नुहोस् एकदम गाह्रो छ भन्यो भने त्यो कुरा पोलिटिक्समा जोडिदियो भने मैले कस्तो के भन्नु?
होइन, अब त्यो त कस्तो हुन्छ भने यहाँ कसैले गर्यो कि गरेन भन्ने प्रश्न होइन कि कसैले के नियत राख्यो भन्ने प्रश्न हो। के हो त नियत? जस्तो एउटा प्रश्न सोधिन्छ, कस्तो प्रश्न सोधियो भन्ने कुरा महत्त्वको होइन, त्यसको पछाडि के नियत छ भन्ने महत्त्वपूर्ण कुरा हो। र कहिलेकाहीँ कस्तो हुन्छ भने प्रश्नकर्ताले एउटा हिसाबले प्रश्न सोधिराखेको हुन्छ, उत्तरदाताले जस्तो किसिमको उत्तर दिन्छ प्रश्नकर्ता नै कन्भर्ट हुन्छ क्या। मैले या त नसोध्नुपर्ने प्रश्न सोधेँ अथवा मैले उत्तरदाता अनुसारको प्रश्न सोध्न पुगिन सकिनँ भन्ने रूपमा उसले रियलाइज गर्यो भने उसले डिपार्चर त्यहाँ बदल्छ क्या, ए यो रहेछ, उसले थाहा पाइहाल्छ नि अघि नै मैले के सोधेर के भयो भन्ने कुरा। अब जबरजस्ती गर्यो भने त अप्रिय स्थिति उत्पन्न, जस्तो अस्ति उपेन्द्र यादववाला त्यही कुरा भयो नि त, त्यो एकदम कस्तो मुठभेड भयो त, त्यो 5 मिनटभित्र त्यहाँ बम ब्लास्ट भइहाल्यो। उसले एउटा प्रश्न सोध्यो, त्यो प्रश्न ठिक भएन भन्ने लाग्यो उपेन्द्र यादवलाई, उसले चाहिँ उसलाई ठिक लागेन भन्ने रियलाइज गरेको भए पनि त्यहाँ अप्रिय स्थिति बन्ने थिएन। त्यसपछि उपेन्द्र यादवले मुख छोडिदिए, उपेन्द्र यादवले मुख छोडिदिइसकेपछि पनि पत्रकारले आफूलाई संयममा ल्याइदिएको भए अर्को दिशा लिन्थ्यो। त्यसो भने म उठ्छु भने, त्यसो भए उठ त भन्थ्यो उसले, साँच्चै उठिदियो। यो त नाटकमा हुने कुरा हो, तर जीवनमा भयो।
यो कसरी भयो त यो? त्यसकारण म
उपेन्द्र यादवको हाई ब्लड प्रेसरले भएको नि सर त्यो त।
होइन, त्यसैले त उसको हाई ब्लड प्रेसर हो भन्ने थाहा पाइसकेपछि त अर्को लो प्रेसरमा गयो भने त हाई प्रेसर पनि तल आइहाल्छ नि त। जस्तो हामी बिचमा एउटा अनभन भयो होइन, मेरो अभिप्राय त्यो होइन, तपाईँ त्यतातिर नजानुहोस् न भन्यो भने तपाईँ पनि मनमा आएको कुरा भन्नुहोस् न भन्यो भने त उहाँ पनि फेरि अगाडि बढ्नुहुन्छ नि त। अनि उहाँ अगाडि बढेपछि फेरि म पनि बढ्छु। मिट त्यसैले गौतम बुद्धका जो 8वटा चाहिँ मार्गदर्शक सिद्धान्तहरू हुन्, सम्यक बोली, सम्यक रहनसहन, सम्यक खानपान, सम्पूर्ण कुरामा चाहिँ मध्यपन्थ चाहिँ मानिसको जीवनको लागि सबभन्दा राम्रो भनेर आएको छ उनले। गौतम बुद्धका 8 सूत्र भनेको चाहिँ त्यो हो। कुनै पनि कुरामा एक्सट्रिमिजमले मान्छेलाई कहिले पनि पे दिँदैन भन्ने कुरा हो। त्यो दर्शनलाई लिएर हिँड्यो भने, जस्तो म त्यो दर्शनबाट हिँड्न चाहने एउटा वक्ता हुँ म होइन, तर अब कतिले अब कडामा आउँछ भन्ने पनि धारणा बनाइराखेका छन्। अब म कोसिस गर्छु मेरो त्यो, जस्तो मलाई भन्छन्, जस्तो अहिले पनि कुरा आयो तपाईँ गाली गर्नुहुन्छ भनेर, मेरो गाली गर्ने अभिप्राय नै होइन, म त आलोचक मात्रै हुँ, क्रिटिक। जस्तो डाक्टरले चाहिँ छामछुम गर्छ होइन, सम्पूर्ण कुरा हेर्छ, सम्पूर्ण जे सबै डाक्टरले हेर्छ होइन त, कहाँ कहाँ हेर्ने कहाँ कहाँ नहेर्ने भन्ने कुरा त केही पनि हुँदैन। त्यहीँबाट उसले चाहिँ रोग डायग्नोसिस गर्ने हो र उसले चाहिँ त्यसलाई एक्सपेरिमेन्टमा लैजाने हो। अनि उसलाई ल्याबोरेटरीले तिम्रोमा चाहिँ जे कुरा छ यसको समाधानको लागि तिमीले एउटा अङ्ग काट्नुपर्छ भन्यो भने काट्ने कि नकाट्ने त, उसले देखाइदियो, देखाउन पाउने कि नपाउने, मैले देखाइदिन्छु। जस्तो प्रधानमन्त्रीकै कुरा आयो, प्रधानमन्त्रीजी तपाईँको यो कुरा भएन मैले भने, जस्तो तपाईँ नातावाद कृपावाद गर्नु पर्यो, किनभने नातावाद कृपावाद व्यवस्था गर्न त तपाईँ 14 वर्ष जेल बस्नुभएको त पक्कै होइन होला, तर तपाईँले गर्नुभएको चाहिँ यही देखिन्छ मानिलिउँ मैले भने, यो गाली हो कि आलोचना हो? मैले प्रधानमन्त्रीलाई कन्डेम गर्न खोजेको कि सुधार्न खोजेको त? मेरो क्लेम चाहिँ के भने मैले सुधारेर उहाँलाई देशको पक्षमा ल्याउने भन्ने मेरो चाहिँ मिसन मेरो त्यो हो। तर प्रधानमन्त्रीको वरिपरि घुम्ने चाटुकारहरूले कसरी बुझे, सुरेन्द्र केसीले त प्रधानमन्त्रीलाई काहीँ पनि छोड्दैन भनेपछि त हाम्रो त डिपार्चरै मिलेन क्या यहाँ त।
यो क्वेसन मैले सोध्न तपाईँलाई आवश्यक थियो, किनभने बिचमा चाहिँ तपाईँका इन्टरभ्यू पछिका कमेन्टहरू त्यसरी आइरहेका थिए। अब तपाईँको भाषामा लाल बुझकडहरूले यो कुरा बुझौँ होइन त, यो
बुझेर जस्तो प्रधानमन्त्री, यही प्रधानमन्त्रीकै कुरा मलाई जस्तो उहाँले पनि त्यस्तो पनि भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने विगत 6 महिनामा प्रधानमन्त्री कहाँ म पुगेको थिएँ होइन, एकपल्ट एउटा विषयलाई लिएर म पुगेको थिएँ। पुगेपछि उहाँले मलाई भन्नुभएको कुरा अर्कै थियो ठ्याक्कै चाहिँ। उहाँले के भन्नुभएको थियो भने तपाईँको म त खुब हेर्छु नि भनेर भन्नुभएको थियो उहाँले।
हो।
सञ्चार मन्त्री पनि त्यहाँ हुनुहुन्थ्यो। सञ्चार मन्त्रीले क्या हो आजभोलि त टिभीमा खुब जम्नु भएको छ नि भन्नुभयो। म के जमेको छु, तपाईँ गोर्खापत्रमा तपाईँको भन्दा अरूको नामै आउँदैन भन्ने मैले होइन। अब किनभने सञ्चार मन्त्रीले त्यसरी सोध्नुभयो त्यसरी जवाब दिएँ, प्रधानमन्त्रीले त्यसरी सोध्नुभयो मैले केही पनि जवाब दिइनँ, कुरो सिद्धियो।
जस्तो क्वेसन त्यस्तै एन्सर आउँछ।
जस्तो क्वेसन त्यस्तो उता, त्यसमा मैले केही पनि भनिनँ। केही पनि नभनेपछि अनि मैले भने आजको जे विषय छ त्यो विषयमा जाउँ न मैले भने, सिद्धियो कुरा। अब यति हो प्रधानमन्त्रीसँग भएको कुरा, यति हो।
अब राजाराम दाई, जीवनको अब तपाईँ 63 दुवैजना होइन, 63 63 पुग्नुभयो। अब के के पाउने, यो यो भइदियोस् भन्ने लालसा, इच्छा, चाहना के छ जीवनमा?
जीवनमा मेरो व्यक्तिगत भन्नुहुन्छ भने मलाई त्यस्तो लालसा के पनि छैन मेरो व्यक्तिगत कुरा गर्दाखेरि। अर्को मलाई जीवनमा ठुलो अभिलाषा,
अब आफ्नो लागि भन्दा पनि चाहनाहरू हुन्छ नि परिवारको लागि।
मलाई त्यो परिवारको लागि मेरो लागि के पनि छैन, म एकदम सन्तुष्ट छु, मेरो केही लालसा छैन। मेरो लालसा भनेको हाम्रो देश सार्वभौम सत्ता भएको देश, कसैको अधीनमा नपरोस्, हामी स्वतन्त्र नेपाली, त्यसरी एउटा विश्वले चिनोस्, हामी कसैको दास बन्न नपरोस्, कसैको अगाडि घुँडा टेक्न नपरोस्, किनभने हाम्रो नेपालीको शान त्यसरी बाँच्न पाइयो भनेदेखि त यो लाइफ कहाँ हुन्छ हुन्छ नि। त्यसरी मलाई व्यक्तिगत लालसा के पनि छैन, जे हुनु छ देशलाई राम्रो होस्, देशमा भएका जनताहरूलाई राम्रो होस्, म त्यति नै, मेरो व्यक्तिगत के पनि छैन, मलाई के पनि चाहिँदैन।
डाक्टर साहब, अब त हजुरको के छ इच्छा, चाहना, लालसा जीवनमा? अब धेरै थोक पाउनुभयो, धेरै थोक आर्जन गर्नु, अब के छ?
एकदम हिन्दू प्रणाली अनुसारको जुन वानप्रस्थको अन्तिम लक्ष्य हो नि त, गृहस्थी फलानु भन्ने 4वटा स्टेज दिएको छ नि हाम्रो, त्यसको अन्तिम जो वानप्रस्थ हो म त्यतातिरको सोचाइमा छु। त्यो क्रममा मैले एकचोटि देश बाहिरको अध्ययनमा जानेको, जस्तो वानप्रस्थ हिजो हाम्रा पूर्वजहरूले जसरी गरे त्यसरी नै गर्नुपर्छ भन्ने कुरा फेरि गलत छ। अहिलेको युगमा वानप्रस्थ भनेको के हो त भन्ने हो। अहिलेको युगमा हिजो वानप्रस्थ भनेको
ठिक छ, वानप्रस्थलाई तपाईँले अर्कै मोड दिन खोज्नु भएको थियो, त्यो क्यान्सल भयो। जवाहरलाल युनिभर्सिटीतिर जाउँ त डाक्टर साहब।
होइन, अब जवाहरलाल युनिभर्सिटी पनि अब गन्तव्यभन्दा पर त होइन नि, तर मलाई चाहिँ अब जवाहरलाल युनिभर्सिटी त हाम्रै पेरिफेरीभित्र छ। मलाई चाहिँ हाम्रो पेरिफेरीभन्दा परको शिक्षा प्रणाली के रहेछ र पठन पाठनका विधिहरू कहाँ रहेछन् भन्ने मलाई हेर्ने मन थियो होइन। अब त्यो अब सबैको बुतामा त्यस्ता महँगा कुराहरू हुँदैनन्। अब त्यसले गर्दा अहिले पनि त्यो चाहिँ अब फिक्स भइरहेको भएन होइन। तर मेरो भाइले सोधेको छ नि त के इच्छा छ भनेर, मेरो इच्छाको कुरा गर्ने त त्यो छ। एकचोटि मलाई यो समाजबाट पर जाउँ, जे ज्ञान र जे विमर्शभित्र म यहाँ थिएँ त्यो घेराबाट बाहिरिउँ भन्ने चाहिँ मेरो हिसाब थियो। तर अब सबै हिसाब किताबहरू मिल्दैनन्। अब कहिलेकाहीँ गणितले पनि काम गर्दैन, कहिलेकाहीँ सूत्रले पनि काम गर्दैन, कहिलेकाहीँ हिसाब मिल्दैन पनि फेरि। तर अब यदि हिसाब मिल्यो भने चाहिँ विषय त्यो छ।
ए अब अलिकति रोदनको कुरा गरौँ। तपाईँहरूको जीवनमा रुने कुराहरू कहिले कहिले गर्नुभयो, कसरी गर्नुभयो, कहिले दुःख पाउनुभयो धेरै, तपाईँको जीवनमा त्यस्तो क्षण छ कुनै?
छन् नि, किन छैनन्? सुख र दुःख त घाम छाया जस्तै हो मान्छेको जीवनमा। तर कति चाहिँ पारिवारिक प्रतिष्ठाका विषयहरू हुन्छन्, कतिपय सामाजिक आचारका विषयहरू हुन्छन्। सबै कुराहरू त ठुलो मान्छेले मात्रै भन्न सक्छ। जस्तो महात्मा गान्धीले एक ठाउँमा के भनेका छन् भने, जुन बेला उनका पिता चाहिँ मरणासन्न थिए त्यो बेला उनी आफ्नो श्रीमतीसँग सम्भोग गरिरहेका थिए। ठुला मान्छे थिए उनी भन्न सके, म त्यो कुरा भन्न सक्दिनँ, सानै हुँ नि म त। अब बीपी कोइरालाले चाहिँ आफ्नो आत्मवृत्तान्त मरणोपरान्त यो बाहिर ल्याइदिनु है भने सबै मान्छेको बारेमा उनले त्यहाँ चित्रण गरेको छ। गणेशमान के हुन्, सूर्यप्रसाद उपाध्याय के हुन्, कृष्णप्रसाद भट्टराई के हुन्, सुवर्ण शमशेरसँग उनको सम्बन्ध के हो। मरणोपरान्त मात्रै आत्मवृत्तान्त। त्यो आत्मवृत्तान्त पनि काङ्ग्रेस जनले भेटे भने विचलन गराइदिन्छन्, सिद्ध्याइदिन्छन् होला भन्ने चाहिँ कुरा थियो। तर अब उनले के गरे भने बीपी कोइरालाले चाहिँ यो उसलाई यो गणेश राज शर्मा जो मेरा पनि मित्र जस्तै थिए, मलाई बढी नै माया गर्थे, गणेश राज शर्मा कहाँ चाहिँ त्यो सामग्री छोडेका रहेछन्। काङ्ग्रेस जनहरूले यसो संरक्षण गर्छन् भन्ने आत्मविश्वास स्वयं बीपी कोइरालासँग थिएन। त्यस कारणले मसँग जति पनि मेरो व्यक्तिगत जीवनसँग मैले कसरी आफूलाई यहाँसम्म ल्याएँ, मैले कसरी पढेँ, म कसरी काठमाडौँमा बस्न सफल भएँ भन्ने क्रममा कल्पनै गर्न नसक्ने पीडा र समस्याहरू मसँग छन्। त्यो व्यक्त गर्ने समय आइसक्यो जस्तो मलाई लाग्दैन, किनभने ती यति संशयकारी र विस्फोटक छन्। त्यसपछि त मेरो पारिवारिक विचलन नै आउँछ त्यसपछि, किनभने अब म एउटा सङ्घर्षबाट आएको परिवार, मेरो कोही भाइहरू प्रहरीको उपल्लो तहमा छन्, कोही दाईहरू संयुक्त राष्ट्रसङ्घमा काम गर्छन्, छोराछोरीहरू विदेशी विश्वविद्यालयमा पढेर अगाडि बढिराखेका छन्। अनि म चाहिँ एक छाक खान नपाएको कहानी भन्न थालेँ भने पारिवारिक प्रतिष्ठामा असर पनि पर्न सक्ने हुन्छ। एउटा समय आउँछ होला, ती सब कुराहरू पनि भनेर जाउँला, समय आएन भने मैसँग जान्छन् ती कुराहरू।
राजाराम दाई, हजुरको जीवनको दुःखको क्षणको बारेमा अलिकति सुनौँ न।
दुःखको क्षण भनेको म पनि यही समाजको प्राणी हो, म अर्को ग्रहबाट आएको होइन, होइन, म पनि यही वातावरणको सास फेर्छु, यहाँ जे उम्रिन्छु त्यही खान्छु। त्यसैले गर्दा अरू मान्छेलाई जे हुन्छ मलाई पनि धेरै चिज भएको छन्। म यो समाजबाट छुट्टै होइन, म सामाजिक प्राणी हो। त्यसले गर्दा मैले केटाकेटी बेलामा मध्यम स्तरको परिवार हो, बुवा एकजनाको कमाइले हाम्रो 5-6 जनाको परिवार पाल्नु पर्थ्यो, दुःख सुख थियो। त्यो बेला मेरो केटाकेटी पञ्चा मैले त्यस्तो हाइफाई मैले बिताउन सकिनँ, पाइनँ। अरू त्यस्तो दुःख काली लाग्यो भने त्यस्तो चाहिँ मलाई छैन। अरू त्यो हल्का अब एउटा
रुनु भएको छैन कहिले जीवनमा एक्लो दुःख पीडा भएर
खै केटाकेटीमा त रोएँ होला, पछि रुवा छैन,
पछि हाँसेको हाँसे, हाँसेको हाँसे, हँसाएको हँसाए?
हँसा हँसै रोएर के बन्दैन, किन रुनु, के बन्छ रोएर?
होइन, रोदन त अन्डरस्ट्यान्डिङ लेभलले डिसिजन गरेर आउने होइन, त्यो त पीडाले अनायास।
होइन होइन, पीडा होइन, मलाई चाहिँ हाँस्दाखेरि आँसु आउँछ फेरि।
ओहो,
ए
जब म धेरै हाँस्छु नि मेरो आँखाभरि आँसु आउँछ। म रोएर त्यो पीडाले रुने होइन, हाँस्दाखेरि चाहिँ मलाई आँसु आउँछ नेचुरल्ली। अलिकति कहीँ सेन्टिमेन्टल त्यो देख्यो भने नि अलिकति आउँछ, तर म आफैलाई दुःख भएर मलाई आँसु आउँदैन।
कडा छु।
अब यो संवादलाई यहीँ बिट मारौँ होला, तपाईँहरू छुटेका केही कुराहरू छन् भने राखिदिँदा हुन्छ।
अब रुने प्रसङ्ग हुँदाखेरि के भयो भनेदेखि मलाई चाहिँ 7 वर्ष अगाडि क्यान्सरको सङ्क्रमण भन्ने भयो होइन। क्यान्सरको सङ्क्रमण भन्ने भएपछि मेरो डाक्टर चाहिँ सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो। अनि उहाँले मेरो ट्रिटमेन्टको उपचारको लागि एउटा चिठी लेख्नु भएको थियो। अनि डाक्टरलाई लेख्नुभएको चिठी अनि दिने चिठीसँगै मलाई पनि एउटा चिठी लेख्नु भएको थियो उहाँले। र उहाँको कार्यालयमा काम गर्ने एउटा भाइलाई चाहिँ यो खर्च पनि अलिकति छ, सुरेन्द्र केसीलाई दिनु, यो चिठी पनि दिनु भनेर चाहिँ मलाई एउटा कागज पठाउनु भएको रहेछ। अनि म टेम्पोमा चढेँ, यहाँबाट मैले बिएनबी हस्पिटलमा जानुपर्ने भयो, अनि म टेम्पोमा चढेँ। अनि डाक्टर साहबले दिनुभएको त्यो चिठी के रहेछ भनेर खोलेर हेरेँ। खोलेर हेरेपछि डाक्टर साहबले त्यहाँ के लेख्नु भएको रहेछ भनेदेखि, सुरेनजी तपाईँको जुन यो क्यान्सरको व्यथा छ, क्यान्सर मध्येको सबभन्दा कमजोर क्यान्सर हो यो, तपाईँ भगवान्मा भरोसा राख्नुहोस्। विज्ञान र प्रविधिले जे तरक्की अहिले गरिरहेछ त्यसले गर्दा म आशा के गर्छु भने तपाईँ मर्नुहुन्न, बाँच्नुहुन्छ। त्यो पढ्दा म एकदम नराम्रोसँग रोएँ। म टेम्पोमा थिएँ, मान्छे 5-7 जनाको बिचमा एकदम रुन आयो मलाई। त्यो पढेँ क्या मैले त्यहाँ। अब मान्छे रुँदो पनि रहेछ भन्ने चाहिँ मलाई त्यो बेला लागेको थियो। जिन्दगीमा कति रोइयो रोइयो, अब रुइन्छ किन रुइन्छ थाहा छैन क्या, यो दार्शनिक पक्ष हो। बीपी कोइरालाले एक ठाउँमा भनेको छ क्या, मान्छेको जुन अफरातफरी र दौडादौड हुन्छ र मान्छेले उछिन पाछिन गर्छ, एकलाई तानेर आफू जान्छ, त्यसपछि इत्यादि गर्छ भन्दै लास्टमा एउटा बीपीले प्रश्न गरेको छ। त्यो प्रश्न मलाई अचम्म लाग्यो क्या। अहिले पनि मैले निदो गर्न सकेको छुइनँ कि मान्छेको जन्म किन हुन्छ। त्यस कारण मान्छे किन रुन्छ, तत्काल किन हाँस्छ, केलाई रोएको भन्ने केलाई हाँसेको भन्ने। मैले अब त्यसरी भने भने भाइ नै रुन सम्भव हुन्छ, किनभने यो किन आउँछ त रुन, भाइको आँखा टिलपिलाए जस्तो देख्छु म।
होइन, ठिक छ।
अब यस्तो किन हुन्छ भन्ने गम्भीर प्रश्न छ क्या मान्छेको केमिस्ट्री क्या। मैले एउटा सन्त दर्शन किताब पढेँ मैले अस्ति नै, स्वामी आनन्द अरुणको। त्यहाँ उनले एउटा कुरा भनेको रहेछ, मान्छेको केमिस्ट्री नै यसरी बनेको हुन्छ कि अतृप्त आकाङ्क्षाको पुञ्ज हो। 1 लाख कमायो 1 करोड कमाउनु मनपर्छ, एउटी श्रीमती ल्यायो अर्की ल्याउन मनपर्छ, एउटा सुट हाल्यो अर्को सुट हाल्न मनपर्छ। जस्तो भाइको पनि 3-4 वटा यहाँ च्यानल भइसक्यो नि त, एउटै च्यानलमा चित्त बुझायो हुँदैन, किन 3टा च्यानल? त यो मान्छेको केमिस्ट्री नै यस्तो छ भन्छ क्या सन्तहरूले।
हुन्छ, समय र संवादका लागि यहाँ दुवैजनालाई धेरै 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 धन्यवाद।
ल हस्, धन्यवाद।
हस्, thank you.